चियापत्ती धुर हुन्छ नि त, रिमी यो प्रायः।
My name is Yusuf. I came from Kerala, India, sir.
Yeah.
I really like this place.
Do you like this place?
This is very peaceful place.
Oh, thank you, bro. I think you know something about this place. मतलब you like unique this place?
I really came for mad honey.
Okay, let's enjoy. Have a good day.
Yeah.
If you need something, you came in village. I will help you. Okay?
Okay.
Thank you. अन्त मौसम अलि चेन्ज भएछ होइन। हिजो बेला खतरा पानी पर्थ्यो, बल्ल पानी पऱ्यो। आमा वैशाख 26 गते 25 गते बेलुका चाहिँ धरो पानी पऱ्यो, पर्ला ठिक भयो। खेती गर्नेहरूलाई चाहिँ अब बिउ धानको बिउ राख्न पर्ने भयो।
खाना खानेलाई
आज चाहिँ अब श्रमदानको काम छ, उता फाँडेर
खाना के छ
अनि चाहिँ होइन त्यहाँ रुखहरू रोप्ने हो, उत्तिसको बोट। आज चाहिँ त्यही काममा जान चाहिँ पानी पर्छ जस्तो हट्यो म चाहिँ।
ज्यादा उठाउँछ भन्ने मात्रै थाहा भएछ हामीलाई।
यहाँ चाहिँ कन्स्ट्रक्सन काम चलिरहेको छ होइन। यहाँ चाहिँ बाटो बढाउनको लागि तलपट्टि त्यो भत्काएर होइन त्यसपछि ग्याबिन हालेको छ। त्यही भएर डिस्टर्ब गरेर चाहिँ ब्याङ कराएको गरेछ। हिँड खान्छ हिँड। हिजो एक रातको पानीले होइन पुरै हरियाली बनाइदियो क्या, पानीको एकदमै खाँचो परिरहेको छ। आज चाहिँ हामी स्याउबारी फाँड्ने पनि भन्छ, अनि स्याउबारी सफा गर्ने, अनि यता साइडको चाहिँ फाँटेर त्यहाँ उत्तिस घारीको लागि रेडी बनाउनु पऱ्यो, उत्तिस रोप्नको लागि। यस्तै छ गाउँघरतिर यार। यहाँ चाहिँ हाम्रो चिया बगान भएन, यहाँ तलपट्टि चाहिँ हाम्रो स्याउबारी छ, स्याउबारी रोपेको छ। ठ्याक्कै यसपालि 3 वर्ष भयो क्या, 3 वर्ष 3.5 वर्ष हुनुलाई। स्याउबारीको बोट चाहिँ 3 वर्ष समथिङ, 3 वर्ष हुनु लाग्यो क्या, 3 वर्ष भयो स्याउबारीको क्या।
हातले कति कति वर्ष भयो नि नचल्यो।
ल काका कहाँदेखि कहाँसम्म फाँड्ने भनेर राम्रोसँग भनिदिनु त ल। यहाँ अब फाँड्ने भनेर त आयो, केही थाहै भएन मलाई त।
ल यो चतुराहरू फाड्ने त हो, यो घाँसहरू फाड्ने त हो, यो उतिसाहरू धेरै भयो भने उतिसाहरू नि फाड्ने हो, त्यसले सेभ गर्यो भने अलिक हुँदैन रे, त्यही त फाड्ने त हो नि।
यिनीहरू दिनभरि लाग्छ।
दिनभरि लाग्छ हो कि लाग्दैन त्यो मलाई पनि थाहा छैन। अब कोही केटीहरू धेरै भयो भने लाग्छ, केटाहरू आयो भने लाग्दैन।
केटाहरू धेरै नै छैन गाउँमा त, थोरै छ नि त अलिक जनसङ्ख्या।
त्यही त नि, केटाहरू सबै अर्को उसमा जान्छ, त्यसैले हुँदैन जस्तो लाग्छ।
धेरै लाग्ने भोलि लाग्छ यो सब फाँड्ने अन्त क्या यहाँबाट भने है।
भोलि
अब हामी चाहिँ यहाँबाट गेस गरे, अब तल बढी हो कि यहाँबाट अलिकति थाहा भएन।
धेरै टाइम चाहिँ लाग्दैन, सिद्धिने चाहिँ सिद्धिन्छ, अब धेरै टाइम भन्नाले 5 बजेसम्म चाहिँ लाग्छ होला जस्तो लाग्छ।
अब त जुगा नै आउँछ होला, पानी पऱ्यो हिजो पानी पर्थ्यो।
जुको चाहिँ लाग्छ। अब जुको जमाना आयो, आउनु थाल्यो, सुरु भयो पानी। हिजो 3-4 दिन भइसक्यो, अब पानी आइसक्यो, अब जुको आउँछ।
5-6 महिना त जुगाले हैरान पार्छ।
जुगोले अब रगत पिउँछ, अब
कति चुस्छ पार्टी हान्ने हो जुगाले हो।
जुगोको पार्टी हो।
यता हेर्नु यता। ल धन्यवाद ल। अब चाहिँ अब काम सुरु गरिहाल्नुपर्छ ल। कहाँ कहाँ भतिज मिलेर अब सब फाँडिहाल्नुपर्छ, कता कता फाँड्ने। यहाँ तलबाटै धनप्रसाद दाइको घर, यो हाम्रो चिया बगान होइन।
यहाँबाट
यो बाटो चाहिँ हामी घलेगाउँ निस्किन्छौँ। घलेगाउँ भन्ने
भएर के रोप्ने त?
फाँड्ने चाहिँ यहाँबाट तल तल रहेछ, उता तल अलिक यहाँबाट तलपट्टि फाँड्ने रहेछ।
त्यो तपाईँको बाटोसम्म त जोडिन्छ नि त, यहाँबाट पस्ने बाटो हुन्छ, यहाँसम्म त बाटो त फेरि हुन्छ नि, यहाँबाट तिनी किलो आएर ठ्याक्कै त्यो तपाईँको बाटोमा जोड्ने।
त्यही त, तिनीको गरेर के रोप्ने त भनेको।
के रोप्छन् रोप्छन् त त्यही चियापत्ती सुधार गर्न सके।
खानु पऱ्यो, पैसा हाल्नु पऱ्यो।
यो त परेन फेरि।
यो त भाजा हो भनिदिनु पर्छ नि त।
सासु बुढीले लगेर छोडिदियो भने सासु बुढीले कोही पनि पैसा मलाई त परेन नि त, सासु बुढी पैसा।
गाई गाई त हाम्रो लिन आउनु पर्दैछ, हाम्रो एकदम बढी भएर कि बारीमा नि छ, के गर्ने
त्यही त नि यार, अस्ति भर्खर टिपेछन्, त्यो सुकेकै छैन, सुकेको यति छ, फेरि अब भोलि पर्सि त्यो टिप्ने बेला भयो।
अब त हुन्छ, भइसक्यो।
अब त उसमा त टिपिरहनु पर्छ त हप्ता पछि असार त।
हामीले चियापत्ती कहिले नि खाने यहाँको त यो बजारै, त्यो बजारको
त्यो किन्ने बेला हाम्रो नि लानु पर्छ त।
त्यो
पछि लानु पर्ला है।
हाम्रो धेरै
नायङको लमजुङ नायङको चियापत्ती चाहिँ मैले बागलुङ पुऱ्याइसकेँ।
बागलुङ पुऱ्याउनु भयो?
ए बागलुङ पर्वत पुरै छापाइसकेँ मैले।
ससुराली तपाईँ?
ससुराली पुरै।
बागलुङ तपाईँ?
ससुराली मेरो पर्वत।
पर्वत ए यहाँ गाउँतिर नि लैदिनु पऱ्यो कि अब हाम्रो नै लैदिनु गयो त।
लाने लाने पछि लगाएपछि गाउँमा खाएरै सकिएको छैन, के गर्नु र होइन?
धेरै भयो नि त, अर्ग्यानिक होइन एकदम धेरै। आजको कामको बारेमा अलिअलि भन्नु नि त।
आज अब फेरि फाँडफोड गर्ने, एकदम चाहिँ पुरा डढेलो लाउने यसलाई, फेरि अब जेठमा चियापत्ती रोप्ने।
यो होइन?
यही हो।
आज त यहाँ त रक्सी सक्सी छ्याङ छ्याङ सब व्यवस्था रहेछ।
दाइ नै भन्नु नै तपाईँहरूको क्या।
यो हाम्रो आमा सभा भवन नयाँ अहिले भएन, बन्दैछ पुरो, नयाँ नयाँ सम्पन्न भएन पुरै। हेर्नुहोस् है, हेरेर राख्नुहोस् पछि पछि कस्तो हुन्छ। यो हाम्रो एक घर नेपाली आँसी है, लमजुङको आँसी। के छ साथीभाइहरू, सन्चै आरामै?
ए आरामै होला।
लाइभ भिडियो।
ए लाइभ होइन त। अनि जम्मा हुँदैछ बल्ल, अलिक टाइम लाग्यो जमाउनु। मान्छे।
चियापत्ती छ नि हाम्रो लास्ट त, चियापत्ती भएको ठाउँबाट 30 मिटर तल जाने, त्यहाँबाट सिधै आउने, त्यहाँबाट सिधै यता आउने।
लाग्छ क्या। त्यस्तो खै बस्यो भने यस्तो हाँसी चाहिँ डेन्जर लाग्छ।
हामीले काट्छौँ भए लाग्छ नि, आज खै बस्छ नि। हामीले काट्यो भने आँखी पनि खै बस्छ।
यो त पुर्याउँदा खै बसी भयो नि त त्यो त।
त्यो खिच्न त त्यहीँ त्यही डाँडामा गएर बस्नुपर्छ।
ल यो एरिया फाड्ने रहेछ, यो एरिया फाडेर चिया चाहिँ चिया बगान अलि धेरै गर्ने भन्ने विचार रहेछ। चिया यताबाट छिर त
सबै यहीँबाट यो ठाडो
यहाँतिर तलबाट खेततिर निस्किन्छ त्यहीँ।
तल कहाँसम्म छ अब?
बाई।
ल अन्डरग्राउन्ड छिटो पनि रहेछ क्या। अब यो झ्याङ हो क्या, यो झ्याङ चाहिँ यहाँ झ्याङदेखि चाहिँ खेत होइन, झ्याङ पर्दो रहेछ क्या यहाँबाट।
यहाँ फेरि
आज त बाख्रा त यहाँ यता फोकाएर ल्याउने हो भने त किसी पनि खान्थ्यो यार।
खै आउँदै आउन त बुढीमा आउँदा बुढीमा आउँछ यहाँबाट हुने भएर
खोल्छ त यहाँ खतरा हुन्छ फेरि।
माथिबाट फाड्ने भनेको प्लानिङ चेन्ज भएछ, अब तलबाट फाड्ने भयो। अब वाह तलबाट झोकारै हुनुपर्छ। कहाँ चाहिँ कता कता खोजिदियो थाहै नहुने फेरि। जङ्गल पायो, जङ्गल पायो। वाउ मोगलीकै हुने भयो यार।
मैले
यहाँ यसरी जरा ठन्काइदिए चाहिँ अब यो एक हप्ता चाहिँ मजाले सुक्छ। पानी परेर भने जलाइदिने, जलाएर यहाँ फेरि चियापत्ती रोप्ने कार्यक्रम
जाँदैछ हो पुरा।
के चाहिँ
जाली खेलेर
अस्ति त म त पौडी नि डह्रो खेलेँ नि मैले। यहाँ आनन्द आएको यार पौडी खेल्दा।
बल्ल बल्ल हाजिर गर्न गएर गएर भलाइ ल्याएर आयो क्या हो।
भरेर रहँदै
त्यो काइँलाको बुढी हिजो कलङ गएको थियो, भलाइ पो ल्याएर आयो।
पुरै फाँट्यो त एकैछिन।
एकजना मान्छेको काम गरिसक्यो।
यहाँ त दामी मल रहेछ।
मिठो भएर चाहिँ खाने खाँदै खाएर देखेन अस्तिको जसरी।
भेडाले घाँस खायो भन्ला नि मान्छे, भेडा भएछन् नेपालमा भन्यो भने।
भन्दा कहाँ भन्ने, यता घाँसको बारीमा नि यो ठुलो रहेछ। ल नि यो ठिक छ, खाँदै खाएर देखाइदियो त। अमिलो दामी अमिलोको लागि त। अमिलो मिठो छ है, मिठो अमिलो हो क्या।
यो पनि सिजनमा पाउने चिज हो साथी हो।
औषधि हुन्छ।
कहाँ पाउँछ होइन? बच्चामा त भप्पै।
अहिले छिप्पेको रहेछ।
मेरो यो छिपेको छ।
यहाँ तलपट्टि चाहिँ हाम्रो स्याउबारी, उतापट्टि नै रोपेको त्यसघारी भएन, यत्रो भयो थियो पहिला आमाहरूले रोप्नु भयो, आमा बाबाले। हामीले चाहिँ उहाँ तल रोप्छ, उहाँ तलपट्टि ट्याक्क। अब त्यहाँ 10 वर्षपछि त्यो खतरा हुन्छ त्यसघारी, त्यस्तो यतापट्टि जस्तो हुन्छ। हाम्रो ट्याक्कै स्ट्रेट अपोजिटमा पर्ने तमगाउँ, यतापट्टि घामराङ, उतापट्टि मेबाङ, उतापट्टि टक्सर, उतापट्टि डडुवा। पहाड नगर
ल।
अहिले थाकेर अहिले त यार अलिअलि थाकेर गयो यार, गरेको यार के हो अन्डरग्राउन्ड छिरेर गरेर।
बास अलि हाम्रो चाहिँ नि।
बाख्रा पनि चराउन आएर जान्छ त, बाख्राले दह्रो घाँस खान पनि भयो। यो चाहिँ अमिलो घाँस होइन, यो चाहिँ भैँसीले पनि खान्छ, बाख्राले पनि खान्छ, अनि मान्छेले पनि खान्छ, मैले पनि खान्छ, अनि यहाँको गोरेगाले पनि खाइरहेको छ है। यता ध्यान गरेका, यता हेर्नु त माथि पानीको त्यसको पिउने दामी छ है,
क्या गुन्द्रुक जस्तो हुन्छ, यस्तो अमिलो हुन्छ, एकदम नाइस।
मिर्च है।
काम गर्ने भन्ने नै त।
अब झर्ने हो नि त तल फेरि।
तल झरिँदै भरे हाफ टाइमपछि खाजा खाएर झर्नु पर्ला त्यहाँबाट कि है।
कति बज्यो? कति बज्यो? यो चियापत्ती बारीमा नफाँटहरू छोडिदियो भयो, भरे करायो भने उनीहरू आएर फाँट्छन् तल जाने हो। यहाँ
तर त कुनै अलिक नभए।
यो चियापत्ती बारी चाहिँ नफा, यहाँ चियापत्ती बुट छ नफाँटहरू नाप्दैन।
ल ल
जाउँ जाउँ, भरे उनीहरू आएर फाँट्छन्।
भरे सक्नु, आज सक्नुपर्छ क्या कुरो त्यस्तो होइन। भोलि को आउने कहाँ?
ल केटा काम सुरु गरेँ होला, झ्याङतिर बस्नु पऱ्यो है एकछिन चाहिँ अब।
यहाँबाट यस्तो
काम सुरु।
रस आराम भिडतिर हो, भिडतिर यो चाहिँ भिडतिर भिड नै रहेछ यहाँ त है। अघि त भिड जस्तो देखिँदैन यार,
अघि चाहिँ झाडी भएर
भिडियोमा त पुरै भिड जस्तो देख्दो रहेछ, झ्याडी थियो अघि चाहिँ होइन। ल अब चाहिँ काम सुरु गर्नु पऱ्यो। अब 1 वर्ष 2 वर्ष लाग्यो अनि खाजा खान आइन्छ आधी घन्टा,
कति भयो, कति बज्यो?
1:30 भयो भाइ। ल ल
दिने भने अस्ति नै ल्याइदिने।
हामी भनिदिन्छु भन्नु।
यसको बाउली ल्याउने हो भने अस्ति नै ल्याइदिने।
माथिको घोच्छ केटा, माथिबाट ऊ आयो कान्छ पिनो त ढाले।
दामी खान्छ बाख्राले।
यहाँ जुग आउँदो रहेछ है, झुन्ड्याउने नि जुग
आउनु पनि हो, तर बस्नु त पऱ्यो नि त, आएको नि बस्दै छोड्नु भएन क्या।
त्यो समाज गर्ने र
ल खाजा खाने टाइम भयो, खाजा खाने।
यो चाहिँ घुम होइन, घुम सबै दामी। अब असार दर चल्छ के भन्छ। घाँस काट्न नि भइसकेको छ यार, बडा फास्ट रहेछ। अब खाजा खाएर आउने, अब खाजा खाने अनि आउने। के हो तात्यो त अहिले त भोजीहरू त हौ डह्रो। रोकेर त अघि नै पुऱ्याएर आइसक्यो,
तिमी नै अथवा
अघि नै घाँस पुऱ्याएर आइसक्यो त यार। खाजा खान लाग्यो, खाजा खान अब घर तिहार गरेर खाजा खाने अनि फर्केर आउने। खाजा खान पऱ्यो अब, चिया बिस्कुट हुन्छ होला सायद, नत्र खैसी भात। खाजा
हजुर चाउमिन
झार चिरा खाएर आएको यार।
झ्याउ छिटो ठिक हुन्छ।
अब कति अब खाजा खाएर सकिन्छ आज? गाह्रो छैन?
सबै उतै लाग्यो भने सकिन्न, नत्र भए यतातिर लाग्यो भने त सकिन्न।
आज सकाउनु पर्ने त।
हो नि त।
तिमी त कति भेडिया गर्छौ ले।
भाइ यहाँबाट छिर, यताबाट छिर्दिनँ है। उता गयो भने अब फेरि उता थोरै भइजान्छ, यतापट्टि सघाउनु पऱ्यो।
म त आँखा नभएको मान्छे हो, आँखाले देख्दैन, कोपिदिन्छु मैले त फेरि। कोपिदियो भने मैले कोपेँ भने केही पनि लाग्दैन, छातीपात केही लाग्दैन।
खै त अन्त भाउजू
आँखा नदेखेको मान्छे आँखा देख्यो भने के अरे, आँखा देख्यो भने त कोपेको त मारिदिन्छु मैले। ल यहाँ पल्टाउन आऊ,
भाइ यहाँ पल्टाइदियो त, यो भाउजूले पल्टाउन आइछ यहाँ छिटो पल्टाइदिएँ मा। अब भाउजू बल गरेर, हाम्रो भाउजू एकदम सिपालु छ ल, बल गरेर भाउजू ल।
मारिदिन्छु है आज मैले। नचाहने
दाइले हेर्छ यो भिडियो भरे,
घरिघरि भिडियो गऱ्यौ गरे।
मेरो बुढीले कति काम गर्दो रहेछ भनेर बल्ल देख्छ त। अब छ्यामा छ्यामा ब्युटिफुल छ्यामा।
ल अब
ए भाउजूले बलियो रहेछ नि भाउजू त। तेरिका ल बाख्रा नि अब बाख्रा व्यवसाय नि निस्क्यो गाउँतिर।
तिमीले फेरि हाल्छौ भयो कि?
सानो भयो नि थकाइ लाग्छ क्या अहिले त। सानो भाइ ल्यान्ड हो नि, उसले त्यही भन्दै थियो, अब म त यहाँ त बिहा गर्न चाहन्छु, यता कोही केटा छ कि भनेर सोधिरहँदै थियो। म त ट्याक्क बाहुन डाँडे गएको बारे यहाँ त आयो।
हिँड्दा
बाहुन डाँडे गएको काम पनि खतरा गर्नुहुन्छ, जहिले काम गरिरहन्छ पऱ्यो, त्यो उस भने ठोकिरहन्छ ड्याङ ड्याङ ड्याङ।
आराम बसेर फलाइदिनु, खालि भेडी मात्रै गर्छन् ले।
ए छ्यामा मैले भने नि त, छ्यामा सुक्खा पाउँथ्यो गएको छ्यामा, उसलाई चाहिँ कान्छी बुढी बनाएर राखिदिन पायो भए कुरै मिलाइछ है त्यो। आज वहाँबाट फाट्यो, वहाँबाट यो तल सबै फाटिसक्यो, यहाँसम्म आइपुग्यो। अब चाहिँ भोलि आयो यता। यता चाहिँ ट्रेनबाट र इन्डियाबाट केरलाबाट आएको रहेछ एकजना टुरिस्ट, यहाँ हारोपारी यहाँ बसोबास भएको केटाको। हिजो नि यहीँ बस्यो भन्छ, कति रमाइलो लाग्यो, एकदम राम्रो ठाउँ रहेछ, म त यहीँ बस्छु भन्छ। ल काँडाले खत्तम बनायो काँडाले।
कति भेडिया गरी यो फोन।
ल यता हेर्नु छ्यामा, छ्यामालाई एउटा काका खोजिदिनु पऱ्यो अब भिडियोबाट। छ्यामा यता हेर्नु त, ओ छ्यामा, दाँत भएको चाहियो दाँत नभएको चाहियो छ्यामा? हँ, दाँत भएको चाहियो दाँत नभएको चाहियो? हँ छ्यामा, म एउटा काका खोजिदिन्छु।
यहाँ चाहिँ टेन्ट लागेर बस्नको लागि चाहिँ ठाउँ बनाउनु पऱ्यो यार। अब यहाँ विदेशीहरूले बस्ने रुचायो। अब इन्डिया केरलाबाट आएर चाहिँ एकजना भाइ यहाँ बस्छु भन्छ, हिजो बसेर चाहिँ अब चाहिँ बिदा भयो। Brother,
My name is Yusuf. I came from Kerala, India, sir.
Yeah.
I really like this place.
Do you like this place?
This is very peaceful place.
Oh, thank you, brother. I think you know something about this place. Matlab you like unique this place?
I really came for Mad Honey.
Okay, let's enjoy. Have a good day. If you need something, you came in village. I will help you. Okay. Thank you.
Swimming pool बनाउने बियर समातेर
कार्यक्रम भएको बेलामा मान्छे पौडिने, अरू बेला भैँसी पौडिने।
हो, सही हो हजुर।
दिनमा चाहिँ भैँसी बनाएको।
राति पौडिने
यहाँ चाहिँ हाम्रो चियाबारी होइन, चियाबारी हाम्रो तलबाट स्याउबारीमा चाहिँ आज भेडा पसेछ। त्यसको बारेमा अब सरसल्लाह गर्नुपर्ने भएछ। यहाँ स्याउबारीमा भेडा पसेछ कि भेडाको गोठै यहाँ गाउँमा आएको छ त्यो। ल ल।
अनि बेसीको मान्छे अब भोलि बिहान आज त सक्दैन, भोलि त झार उठाउनुपर्छ भनेर फोनमा भनिदिनु पऱ्यो। म तल्पी उठ्दा हेर्मै।
कि आज नआउने जति भोलि आएर यो सक्नु पर्यो।
आज नआएको पनि थुप्रै छ।
आज नआयो त भोलि त्यसरी नै आउनु पर्यो।
पैसा नदिने बरु झारामै।
थुप्रो आरे नपुरो आले कि
मैले त अझै यहाँ त एक दिनमा पनि अझै यहाँ यो फाइदा
चाबे धुनु हुन्छ नि
ल अब हाजिर गरेर घर जाने यार।
बहादुर चोसे।
ल अब आजको चाहिँ सक्यो। आज एटेन्डेन्स गरेर हामी घरतिर लाग्दैछौँ है। विनोद भाइ।
हजुर दाइ।
हजुर। भोलि नै हुँदैछ यार फेरि यार।